सरकारले कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेसँगै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई पदबहाली गराएको छ। 4 वर्ष अघि शाक्यलाई हटाएर घिसिङलाई नियुक्ति दिएको सरकारले यसपटक घिसिङलाई हटाएर शाक्यलाई प्राधिकरणको जिम्मा दिएको हो। प्राधिकरणमा शाक्य दोस्रो इनिङ्स सम्हाल्न त आएका छन्, यसका साथै उनले थुप्रै चुनौतीहरू पनि सँगसँगै लिएर आएका छन्। शाक्यलाई पहिलो चुनौती हुनेछ उद्योगीहरूबाट उठाउनु पर्ने अर्बौंको बक्यौता रकम। आम नागरिकले 18 घण्टासम्म लोडसेडिङको मार खेपिरहँदा विशेष सेवा उपयोग गर्दै डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरिरहेका उद्योगीहरूसँग उठाउनु पर्ने 28 अर्ब रुपैयाँ प्राधिकरणको खातामा ल्याउनु छ। सरकार नै उद्योगीहरूको पक्ष पोषणमा लाग्दा उनका लागि यो काम त्यति सहज हुने देखिँदैन। कुलमान हटेपछि देशमा फेरि लोडसेडिङ हुने हल्लालाई गलत साबित गर्नुपर्ने चुनौती हुँदा दोहोऱ्याएर आएको अवसरमा खरो उत्रने तयारीमा उनी देखिन्छन्।
लोडसेडिङ रेजिडेन्सियल एरियामा त छैन नै। अबको च्यालेन्ज भनेको लोडसेडिङ होइन। अब हामी यो जेनेरेसन जेनजीले चाहिँ कम्तीमा अब यो लोडसेडिङ होइन कि रिलायबिलिटी भन्न सिक्नु पर्यो र रिलायबिलिटी इम्प्रुभ हुनु पर्यो। अबको हाम्रो च्यालेन्ज भनेको रिलायबिलिटी हो। रिलायबल वर्षमा यो कुनै पनि उद्योग, ठुल्ठुला उद्योगहरूमा 24 घन्टा एक दिन, one day in a year भन्दा बढी ट्रिपिङ नहुने गरिकन सबै अरू आफ्नो एउटा मानक चाहिँ त्यसलाई बनाएर अगाडि बढ्नुपर्नेछ। So load shedding is no more the issue. Issue reliability हो, रिलायबल इलेक्ट्रिसिटी।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीले नै भारतबाट विद्युत आयात रोकिने बित्तिकै देशमा फेरि लोडसेडिङ सुरु हुने अभिव्यक्ति दिएको हुँदा नयाँ कार्यकारीलाई त्यो पनि एउटा चुनौती रहेको छ। त्यसैले भारतीय बिजुलीको विकल्प खोज्दै उत्पादनमा ध्यान दिनुपर्नेछ। त्यसका लागि सीमित उद्योगीहरूको एकाधिकार जस्तै रहेको घेराबन्दी तोड्दै अन्यलाई पनि अनुमति र नवीकरणमा जोड दिनुपर्ने देखिन्छ। त्यस्तै कुलमान आफूलाई पदबाट हटाएपछि न्यायिक उपचार खोज्न न्यायालय पुग्यो भने अदालतले अन्याय गरेको बताएका शाक्यले कानुनी झमेलाको पनि सामना गर्नुपर्नेछ।
कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, तर योग्य कर्मचारीलाई सम्मान गर्न त जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गर्ने जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
विद्युत प्राधिकरणमा घिसिङले आम नागरिकमा जुन छवि बनाएका छन् त्यसलाई कायम राख्नु त छँदैछ। यदि साँच्ची नै घिसिङको स्थानमा शाक्यले आफ्नो नियुक्तिको औचित्य पुष्टि गर्ने हो भने प्राधिकरणलाई नयाँ उचाइमा पुर्याउनुको विकल्प छैन। नेपाल सरकारले 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने भनिरहँदा त्यसलाई पनि साकार बनाउनु छ। भारत र बङ्गलादेश बाहेक अन्य मुलुकमा पनि विद्युत निर्यात गर्ने बारे उनले पहल गर्नुपर्नेछ। उनले प्राधिकरणलाई झन पारदर्शी र व्यवस्थित बनाएर लैजाने र जनताको कुनै पनि गुनासो आउन नदिने गरी काम गर्नुपर्नेछ, जुन उनका लागि सोचिए भन्दा निकै गाह्रो हुने जानकारको बुझाइ छ।
सरकार सर्टेन स्वार्थ समूहको हित रक्षा गर्न अझ अझ कडा रूपमा प्रस्तुत भयो भन्ने मेरो एउटा बुझाइ यही छ। विद्युत प्राधिकरणको ताला चाबी आफू र आफ्नोको हातमा बुझाउनको लागि पनि अलि हतार गर्नुभयो होला, किनकि 4 महिनासम्म त सरकार नै रहने कि होइन भन्ने कुरा उहाँहरू विश्वस्त हुनु भएन। अब 4 महिनासम्म सरकार रहन्छ कि रहँदैन, अब विद्युत प्राधिकरणको ताला चाबी आफ्नो र आफ्नोमा आउँछ कि आउँदैन भन्ने कुरामा उहाँहरू ढुक्क हुन सक्नु भएन, सायद यो कारण पनि होला।
फाइदामा रहेको संस्थालाई थप नाफामा पुर्याउन उनले लिने निर्णय पनि महत्त्वपूर्ण हुनेछ। शाक्यमाथि प्राधिकरणको पहिलो कार्यकाल सम्हाल्दै गर्दा चुहावट र अनियमितताको आरोप लागेको थियो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा दोस्रो इनिङ्स सुरु गरेका उनी शाक्यले अहिले त्यही चुहावट रोक्न के कस्ता पहले कदम चाल्छन्, यसअघि लागेको अनियमितताको आरोपलाई कसरी चिर्छन् र प्राधिकरणको अहिलेको क्षमता र अवस्थालाई थप उचाइमा पुर्याउन सक्लान् वा असफलताको दाग लगाउँछन्, त्यो पनि चुनौतीकै रूपमा रहेको छ। तर त्यसका लागि केही समय कुर्नुको विकल्प छैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।